आजको भिडियो चाहिँ दिक्तेल बजारदेखि सुरु गरेको छु। यहीँ छ छोरा, अर्को छोरा छ यहाँ कुदिन्छ ऊ चाहिँ। ए यहाँ चाहिँ मेरो सामान थुप्रिराखेको छ, सामान छोरा म आएको बस। अनि के साह्रो खुसी भएको मेरो छोरा, राम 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 राम। मेरो चाहिँ स्वर पनि के भइरहेको छ, यी कपाल हेरेर हालत, अनुहारहरू धुलोले राम। आज चाहिँ धरानदेखि दिक्तेल आइपुगेको नि त अहिले, अनि गाडी
बोक्नु त।
उनीहरूको गति खुस्केर आउन छोरा यहाँ। हामी त निकै पछि घर आएको नि, धेरै समयपछि पो घर आएको त यो। मेरो छोरा चाहिँ मलाई चाहिँ गाडीले मातेर नि, गाडीमा भिडियो बनाउनु पनि मातेर राम राम यति साह्रो भएको भने मलाई नि मात्ने, यसलाई पनि मात्ने। अब चाहिँ हामी अटो चढेर घर जाने, अझै समय लाग्छ गाडीले मातेर। यहाँ र कस्तो भइरहेको छ कि दिमाग खराब भइरहेको छ यहाँ। हामी पोहोर भदौमा झरेको, अनि अहिले कहिले जेठको अन्तिममा ठ्याक्कै कति महिना भयो अब, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 9 महिनामा घर आउँदै गरेको। मधेसमा गर्मीमा बस्ने बानी भएको, यहाँ त जाडोले त गाँठे हो, के साह्रो चिसो भएको, त्यहाँदेखि दिन धुम्मिएर यस्तो भइरहेको छ। बाटोमा आउँदाखेरि मैले यति मेरो दिमाग खराब गरेको छ नि होइन, हगुवा आयो भन्नु सक्दैन, सुहायो भनेर मलाई झुकाएर लुगाभरि हगिदिएर फोहोरीले। अटो बोलाएको है, अटो पनि आउँदैन त यहाँ, कता गयो? अब यता आउँदैछ हाम्रो अटो। के गरेको अहिले? हाँ म भन घर हिँडेको भन, निकै समयपछि घर हिँडेको, म घर पनि चिन्दिनँ होला भन। अब घर पनि धुलै धुलो छ, नदीमा हिँड्यो। आल्छ मिठो, मलाई पसलको आन्टीले दिनुभएको थियो यहाँ। के हो भाइ? कस्तो डरमर्दो थियो हौ पहिले अस्तितिर त, बनाएर राम्रै गरेछ। पर उसको छेपे खोलाको चाहिँ बनाइसकेको छ पुल।
बनाइसक्यो।
ए
कहाँबाट आउनुभयो?
धरान। निकै विकास भइसकेछ यहाँ पनि, बाटो पनि। डोजर ए अरे अन्मेष, हामी पुग्नु पर्ने भनेको ऊ त तल पो त हौ, त्यहाँ तल त्यो घर भएकोमा त्यो जङ्गल जस्तो देखिन्छ नि, त्यसको मुनि हो यो जङ्गल भएको माथि। यहाँ चाहिँ नाच्दैछ नै। यो पुल पनि निकै समयपछि बनिसकेछ। बाटो चाहिँ राम्रो बनेको रहेछ यहाँ चाहिँ। बाटो बन्दैछ, गाडी नजाने भयो, दाइलाई पो दुःख भयो। अटो धन्न दाइहरू हुनुहुन्थ्यो र अटो घुमाउनु सघाउँदै हुनुहुन्छ। बाटो रहेनछ यहाँ त। मेरो छोरा त डन यस्तो, उसलाई त यस्तै चाहिन्छ हौ त बस्ने ठाउँ। ए खन्चुवाहरू, ऊ एउटा खन्चुवा, ऊ खानेकुरा पायो भने उसलाई केही चाहिँदैन। मेरो मान्छेहरू लिन आउने कता हरायो हौ? हामी त सामान आफै ओसार्दै गरेको नि छोरा हो भन।
उनीहरू फोन नउठाएर यहाँ म मेरो भिडियोमा भाइरल गरिदिनु पर्यो। अनि यसको त फोन लागिराखेको थियो त, अनि उठाउँदैन फेरि। यहाँनिर माथि यहाँसम्म मात्रै रहेछ, बाटो बनाउँदै रहेछ। छोरा यस्तो गरेर पोज देऊ न। खुस रमाइलो त मेरो छोरालाई चाहिँ। भरिया, काली भरिया, अन्त काली भरिया, काली भरिया बोला भन, मुया भन। के लाज लागेको हौ? यो चाहिँ हाम्रो नेर्पाको मावि स्कुल, कालिका मावि स्कुल। स्कुल चाहिँ ठुलो छ, ठुल्ठुलो भवन छ, उता साइडमा पनि छ, तर विद्यार्थीहरू चाहिँ खासै छैन होला नि। म पनि धेरै भयो नआएको, आउनुपर्छ अब भोलि पर्सितिर नि। छोरा के भन नि, के ऐसेलु? अरे त्यहाँ भिरमा अहिले गाला साला पड्काइदिन्छु। यो हाम्रो गाउँको सबैभन्दा सिराना घर। थुक्पा नमस्ते, डोको बनाउँदै हुनुहुन्छ?
धेरै त अब तन्नेरी बनाउनु लागेको छ नातिलाई पनि।
कोक्पा नमस्ते गर, जुवा गर बाजेलाई, हौ गर।
ल यहाँ भक्कु हुनु। ल ल ल ल ल ल।
अनिमेश बाजेलाई हौ गर,
को हो यो चाहिँ?
दिदीको छोरा हजुर, हौ गर, हुन्छ भन।
दिदीको छोरा। ल ल ल, के पनि हुनु ल है। ल ल ल।
हामी यो बाटोमा कति हिँड्थ्यौँ भाइसँग नि, भिडियोहरू बनाउँथ्यौँ कहिलेकाहीँ। हामी छोरा यहाँ बसेपछि मुयाको घर जाने बाटो चिन्थ्यो। अनि यो हाम्रो खेत मकैको। अन्त हाम्रो घर आइपुग्यो भन, हाम्रो घर भन, हाम्रो घर आइपुग्यो। रिबी नाना नमस्ते हो।